फिल्म सकाउने कुरा छ सुटिङ गरेर। अब सुटिङ स्टार्ट असारको 15 दही चिउरा खाएर काठमाडौँबाटै सुटिङ सुरु हुन्छ। फिल्मको अनुमानित बजेटको कुरा, अहिलेसम्मको बजेट भनेको 1 करोड हो, भन्न सकिन्न फिल्ममा लगानी कतिखेर बढ्ने हो त्यो थाहा पनि हुँदैन, तर अनुमानित यो हो, रिलिज बेलासम्म आउँदाखेरि केही तलमाथि पक्कै होला। फिल्मको कुरा कस्तो फिल्म बन्छ त पुरानो बुलेट भन्दा समसामयिक रमाइलो नेपाली चलचित्र। नेपाली चलचित्र भन्ने बित्तिकै त्यो मसला सबै आउँछ नै, हेल्दी हिसाबमा अर्ग्यानिक मसला यो फिल्ममा रहनेछ, समसामयिक नै हुनेछ। अब रिलिजको कुरा, अब असार 15बाट सुटिङ हुने यो फिल्म कहिले चल्ला भन्ने यहाँलाई लाग्ला। अहिलेसम्म सोच बनाइएको भनेको चाहिँ मङ्सिरमा रिलिज गर्ने सोच छ। अब के हुन्छ, समयले कतिको साथ दिन्छ त्यो पछि थाहा हुने कुरा हो, तर अहिलेलाई सोच बनाइएको भनेको मङ्सिर हो। यही 2075 सालको मङ्सिरमा चलाउने रिलिज गर्ने सोच छ पुरानो बुलेट। र आज पुरानो बुलेटको ब्यानर र पुरानो बुलेटको टिमलाई तपाईँहरूमाझ भेटाइँदै चिनाइँदै पनि छ। अब फिल्ममा को को हुनुहुन्छ, स्क्रिप्ट लेख्ने काम मैले अघि भीषणजीलाई यहाँ आसन ग्रहण गराइसकेपछि, निर्देशकलाई चिनाइसकेपछि ब्यानर भन्ने बित्तिकै सबै प्रोड्युसरहरू उहाँहरू नै हुनुभयो। अब स्क्रिप्ट चाहिँ सन्तोष राई, सन्तोषजी एकचोटि हेलो गरिदिनुहोस्, प्रोड्युसर साहबको रूपमा अघि आउनुभयो, उहाँ स्क्रिप्टमा हुनुहुन्छ र उहाँसँगै भीषण राई हुनुहुन्छ यो फिल्मको स्क्रिप्टमा, दुईजनाले स्क्रिप्ट लेख्नु भएको छ। फिल्मको सिनेमेटोग्राफर हुनुहुन्छ हरि घले लामा, हरि आइपुग्नु भएको छ, आफैमा एउटा नाम यो ब्रान्ड बनिसकेको छ, असाध्यै राम्रो सिनेमेटोग्राफर हरि घले लामा, निकै राम्रो काम गर्नुहुन्छ, उहाँले यो फिल्म खिच्नुहुन्छ। फिल्मको सङ्गीतकारमा उत्तम जङ लिम्बू, राम्रो प्रतिभाशाली सङ्गीतकार, राम्रो गायक पनि हो उहाँ, गीत पनि लेख्नुहुन्छ, गीतकार पनि हुनुहुन्छ। उत्तमजी मैले देखिनँ, अनुपस्थित हुनुहुन्छ। र यो फिल्मको एउटा थिम सङ छ, बडो गजबको बनाएको छ पुरानो बुलेटसँग, रमाइलो छ। यो जैन के वाइवाले यो थिम सङ तयार पार्नु भएको छ। जैनजी कता हुनुहुन्छ कि उभिदिनुहोस् त, जहाँ भए पनि पछाडि हुनुहुन्छ, उहाँले निकै राम्रो गर्नुभएको छ र उहाँकै स्वर छ। ग्रहणका हिसाबमा अब मैले प्रोड्युसर साहबहरू कार्यक्रमको होस्ट हो, सबैजना प्रोड्युसर साहबलाई अगाडि राखेँ भनेदेखि अगाडि बोलाउनु पर्ने अरू अतिथिहरू फेरि अगाडि आउन पाउनुहुन्न, यहाँहरूले दुःख नमान्नु होला। र अरू सबै निर्माताहरूको प्रतिनिधित्व गर्दै अशोक कुमार राईजीलाई चाहिँ अगाडि बस्नका लागि म आग्रह गर्छु। अरू यथास्थानमा सोफामा आसन ग्रहण गर्नुहोला। निर्देशकज्यू तपाईँ बस्नुहोस्, किनकि तपाईँको काँधमा अझ धेरै जिम्मेवारी छ। भीषण। अब म केही व्यक्तित्वलाई आसन ग्रहण गराउँछु। म ज्योतिराज राईजीलाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। ज्योतिराज राई र ज्योतिराज राई आदिवासी जनजाति चलचित्र प्रवर्धन समितिको अध्यक्ष हुनुहुन्छ, निर्माता हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ र सबैभन्दा ठुलो कुरो असल व्यक्ति हुनुहुन्छ ज्योतिजी। त्यस्तै गरी उपस्थितिको हिसाबमा मैले देखेको छु प्रतीत श्रेष्ठ, हाम्रो बाल आश्रम जो दमकमा छ यसको सञ्चालक हुनुहुन्छ प्रतीतजी।
राजकुमार सर, त्यस्तै श्याम सर, त्यस्तै उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र कलाकार टिम सबैमा यहाँहरू समक्ष पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको प्रस्तुति, पहिलो प्रस्तुति हो। र म यहाँहरूलाई के कुरा जानकारी गराउन चाहन्छु भने यो क्रेजी इन्टरटेनमेन्टबाट हामीले पहिलोपटक यो फिल्म, यो मुभी गर्दैछौँ र हामी जति पनि निर्माताहरू छौँ, यहाँले थाहा पाउनुभएको छ, हामीलाई के विश्वास छ भने यो पुरानो बुलेट हाम्रो क्रेजी इन्टरटेनमेन्टको यो पहिलो प्रस्तुति हुनेछ र यसमा सन्तोष राई र त्यस्तै भीषण राई, डिरेक्टर भीषण राई, उहाँहरूले लेख्नुभएको कथा पटकथा हो। र हामीले यसलाई केही समय अघिदेखि हामीले यसलाई अध्ययन गऱ्यौँ, यसलाई हरेक कुरामा यसलाई चाहिँ परिमार्जन गर्ने कुरादेखि लिएर चाहिँ विभिन्न किसिमले हामीले एउटा कसीमा राख्ने दौरानमा यो अत्यन्तै पर्फेक्ट एउटा कथावस्तु बनेको छ सामाजिक स्तरमा। र हामीलाई पूर्ण विश्वास छ हामीले जुन लगानी गर्न खोजिरहेको छौँ, हुन त फिल्म इन्डस्ट्रिजमा हामीभन्दा अग्रज सरहरू हुनुहुन्छ, यहाँहरूले धेरै कुरा भोग्नु भएको छ, तैपनि हामीले केही कति हौसलाहरू, कति कुरामा हौसला, कति चाहिँ स्मरण होइन, खुसी, आनन्द, यी विविध कुराहरू सफल असफल यो चलिरहेको अवस्थामा हामीले लगानी गर्दैछौँ र हाम्रो 1 करोडको लगानी हुनेछ। यसमा हाम्रो न्यूनतम लगानी हामी सम्झिरहेछौँ। अब गर्ने क्रममा के कसो हुन्छ र हामी जति पनि निर्मातालाई हामीले लगानी गर्दैछौँ र हामीले यो लगानी गरेको मुभी अलिक फरक टाइपबाट हामीले चाहिँ प्रस्तुत गर्न खोजेका छौँ। यो कथावस्तु त्यस्तै नै छ। यहाँले निकट भविष्यमा हामीले यो छायाङ्कन पश्चात हामीले यो विभिन्न यसको कामहरूको सम्पन्न पश्चात यहाँले थाहा पाउनुहुनेछ। र हामीलाई पूर्ण विश्वास छ डिरेक्टर बिसन राईले हामीलाई पूर्ण विश्वास छ, उहाँले यो फिल्मलाई अत्यन्तै राम्रो ढङ्गले उहाँले चाहिँ यसलाई प्रस्तुत गर्न सक्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वासको साथ हामीले लगानी गर्न तत्पर भएर हामीले लगानीको वातावरण बनाएका छौँ, हामी आएका छौँ।
बोल्नुपर्छ, माइक गर्नुपर्छ।
पक्कै पनि विश्वास छ, उपस्थित हाम्रा अग्रज सरहरू हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुहुनेछ। त्यस्तै पत्रकार बन्धुहरू हुनुहुन्छ, यहाँहरूको सपोर्ट हामीलाई लागिरहनेछ भन्ने पूर्ण विश्वास राख्दै मेरो केही भनाइ यहीँ अन्त्य गर्छु।
रुन ला, रुन ला, हेर न
धन्यवाद।
धन्यवाद।
नमस्ते सबजनालाई, धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। First of all, I would like to thank पुरानो बुलेटको टिम फर लाइक मलाई यो रोल दिनुभएकोमा। अनि प्लिज don't mind, मेरो नेपाली अलिक राम्रो छैन।
के राम्रो छ त्यही त भयो नि।
Anyways, I'm looking forward to work in this movie because I think it's gonna be a good movie. जुन मैले स्क्रिप्ट पढेको छु होइन, अलिक कसरी भन्ने, फरक टाइपको छ। फरक मतलब त्यही सेम टाइपको अर्ग्यानिक नै छ, तर कसरी भन्ने, जस्ट मिठो छ कहानी, कथा राम्रो छ। अनि I'm excited to work with Anup and Barsha, and I hope that पुरानो बुलेट राम्रो मुभी बनिन्छ। Thank you.
Thank you, thank you Mala, all the best.
फेरि एउटा सिनेमा लन्च भइरहेको अहिलेको अवस्थामा शुभकामना दिनुपर्ने हुन्छ हामीले। विशेष गरी यसको निर्माताहरूलाई म शुभकामना दिन चाहन्छु।
हल्का हल्ले राम्रो हुन्छ क्या।
निर्माताहरू यस्तो हुनुहुन्छ जुन अहिले पनि अरू व्यवसायमा हुनुहुन्छ उहाँहरू, त्यसका बावजुद पनि सिनेमा सेक्टरलाई उहाँहरूले अब प्रतिनिधित्व गर्दै हुनुहुन्छ। त्यो अर्थमा म उहाँहरूलाई शुभकामना दिन्छु। उहाँहरूको यो निर्माण क्रम निरन्तरता होस्। त्यसपछि यसका निर्देशक भीषण भाइलाई म शुभकामना दिन चाहन्छु। यो क्षेत्रमा उहाँ 10-12 वर्षदेखि हुनुहुन्छ। विभिन्न क्षेत्रमा उहाँले काम गर्दा गर्दै आज निर्देशन गर्दै हुनुहुन्छ। त्यो अर्थमा पनि उसले अर्थपूर्ण एउटा छाप छोड्नु सकोस् इन्डस्ट्रीलाई भन्ने म शुभकामना दिन चाहन्छु। अरू हाम्रा अब कलाकारहरू यहाँ हुनुहुन्छ, अहिले जल्दो बल्दो कलाकारहरू हुनुहुन्छ, उहाँहरूले राम्रो अभिनय गर्नुहुन्छ भन्ने मलाई पक्का पनि लाग्छ। त्यसमा स्क्रिप्ट, त्यसपछि सङ्गीत, सबै क्षेत्र राम्रो हुनुपर्छ सिनेमा चल्नुको लागि। सिनेमाहरू अहिले लगभग धेरै बनिरहेको अवस्था छ, तर केही सिनेमाले मात्र व्यवसाय गरिरहेको छ। त्यो व्यवसाय किन गरिरहेछ भन्ने कुरा चाहिँ अहिलेको निर्देशक र निर्मातालाई थाहा हुनुपर्छ। सबभन्दा ठुलो कुरो अहिले सिनेमा बनाएर मात्र होइन, सिनेमा चलाउनुमा कुन कुन एलिमेन्ट्सहरू चाहिन्छ अथवा प्रबन्धनको कुरामा तपाईँहरूले कहाँ कहाँ के के गर्नुपर्छ भन्ने कुराहरू विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ। हामीले जान्ने, हामीले बुझेका कुराहरू हामी त आउने साथीभाइहरूलाई हामीले भन्ने नै छौँ, हामीले गर्ने सहयोगहरू हामी गर्ने नै छौँ।
यहाँ लास्टमा वार हुन्छ नि।
विशेष गरी तपाईँहरू पत्रकार मित्रहरूले पनि कुनै गर्छु भन्ने मान्छे जब इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँहरूले सहयोग गर्नुपर्छ जस्तो लाग्छ। तर सहयोग भन्नाले यो होइन जे गरे पनि तपाईँले राम्रो लेख्नुपर्छ, राम्रो गरिदिनुपर्छ भन्ने होइन। तर के छ भने राम्रो गरिराखेछ भने उहाँहरूलाई तपाईँले सपोर्ट गरिदिनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किन भन्दाखेरि चलचित्र उद्योग आज साँच्चै हेर्नु हो भने सानो एउटा उसमा छ क्या, एउटा बटुको जस्तोमा अडिएको अवस्था छ। जति नै ठुलो हामीले कुरा गरिराखे पनि यसको चाहिँ इन्कम कति, इन्कम रिसोर्सेस के छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ। यो एउटा बटुकोमा भएको चिज हामी ब्रह्माण्डमा छौँ भन्ने हामीले सोच्नु हुँदैन। त्यो कारणले गर्दा गर्दै जाँदाखेरि कति कुराहरू त्यो सिनेमाको उसो मेथडमा कहीँनिर कमी कमजोरी हुन सक्ने अवस्थाहरू रहन्छ। त्यसलाई तपाईँहरूले एउटा सहज रूपमा लिइदिएर यो सिनेमालाई सपोर्ट गरिदिनुहुन्छ भन्ने मलाई लाग्छ। यो सिनेमाको नाम पुरानो बुलेट, विशेष गरी पुरानो डुङ्गा जस्तो नहोस्, यो पुरानो बुलेट नयाँ बुलेट भएर आओस्। मेरो शुभकामना, शुभेच्छा, धन्यवाद।